श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धमा जुन परमेश्वरबाट यो जगतको सृष्टि स्थिति र लय भइरहन्छ, जुन परमेश्वर घडाका कारण रूप मृत्तिकामा व्याप्त भइरहेका छन्, त्यस्ता सत्य परमेश्वर परमात्माको ध्यान गर्दछौँ। श्रीमद् भागवतमा निष्कपट परम धर्मको निरूपण गरिएको छ, जसबाट सज्जनहरूले भक्ति, ज्ञान र वैराग्य प्राप्त गरी मोक्ष लाभ गर्न सक्दछन्। श्रीमद् भागवत अत्यन्त महत्त्वपूर्ण मुक्तिदायक परम ज्ञान स्वरूप कल्पवृक्ष ग्रन्थ हो। शुकदेवले सुगाह रूपमा बताउनु भएको यो ग्रन्थका कुनै पनि कुरा फ्याल्न पर्ने छैन। शरीरमा चेतना भएसम्म यो ग्रन्थ मार्फत भागवत रसको पान गरौँ। शौनकादि ऋषिका छवटा प्रश्न। एकपटक शौनकादि ऋषिहरू कलिका त्रासमा भागवत पद प्राप्तिको कामनाले हजारौँ वर्षमा पुरा हुन नसक्ने यज्ञ गरेर नैमिषारण्यमा बसेका थिए। त्यसबेला पापको लेश पनि नभएका धर्मशास्त्रका विज्ञ सुत पौराणिक त्यहीँ आइपुग्नुभयो। सुत पौराणिकलाई आफ्नो अगाडि देखेर शौनकादि ऋषिहरूले निम्न प्रश्नहरू सोध्नुभयो। कलियुगमा प्राणीको लागि परम कल्याणको बाटो के हो? छोटो आयु भएका, बुद्धि नभएका र भाग्यले ठगिएका कलिका मान्छेको लागि सारभूत परोपकारी विषय के हो? भगवान कृष्णले किन देवकीको गर्भबाट पृथ्वीमा जन्म लिनुभएको हो? भगवान कृष्णका उद्धार कर्महरू के के हुन् र भगवानले सामान्य मानवको जस्तो चेष्टा किन गर्नुभएको थियो? भगवानले योगमायाको आश्रय लिएर लिनुभएका विभिन्न अवतारहरू के के हुन्? भगवान कृष्णले धरती छोडेपछि धर्मले कसको शरण लिएको छ? हे पौराणिकविद सुतजी, हजुर किन विज्ञ हुनुहुन्छ? हाम्रा जिज्ञासाहरू शान्त गरिदिनुहोस्। चार प्रश्नको उत्तर। शौनकादि ऋषिहरूको प्रश्न सुनेर प्रसन्न हुनुभएका सुत पौराणिकले नरनारायण, सरस्वती र गुरु व्यासलाई प्रणाम गर्दै भन्नुभयो, जसले जन्म नँदा साथ वैराग्य धारण गरी वनतर्फ लागेका आफ्ना छोराको विरहमा व्याकुल भएर बाबु मलाई नछोड भन्दै पछि लाग्नुभयो, त्यस्ता गुरु व्यासलाई प्रणाम गर्दछु। यसरी गुरु गोविन्दको अभिवादन गरेर सुत पौराणिक भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, तपाईँहरूको पहिलो प्रश्नको उत्तर सुन्नुहोस्। अब हरिको सेवा र भक्ति गर्नु मानवहरूको परम धर्म र परम कल्याणको बाटो हो। यसैबाट तत्त्वज्ञान प्राप्त भई परम वैराग्य प्राप्तिको स्थितिमा पुग्न सकिन्छ। भगवान श्रीकृष्णको नाम कीर्तन गर्नु, भगवानके ध्यान गर्नु कलिका अल्पभाग्य भएकाहरूको लागि सारभूत तत्त्व हो। यो नै परोपकारी विषय पनि हो। भगवानले देवकीको गर्भबाट जन्म लिनुको कारण सज्जनहरूको सेवा, दुष्टहरूको नाश गरेर धर्म रक्षा गर्नु हो। भगवानले जगतको सृष्टि, स्थिति र प्रलयका निमित्त विष्णु, ब्रह्मा र शिव नाम धारण गर्नुभएको छ। मुक्तिको कामना गर्नेहरूले विष्णु भगवानको उपासना गर्दछन् र रजोगुणी र तमोगुणीहरूले ब्रह्मा र पितृवदादिलाई भज्दछन्। भगवान गोलोक धाम गएपछि धर्मले कसको धारण लियो त्यो पनि सुन्नुहोस्। धर्मका रक्षा वासुदेव कृष्ण नै हो। वासुदेव परो धर्म भनिएकाले धर्म पनि कृष्णकै शरणमा गयो। उनै परमेश्वरले गुणमयी मायाको आश्रय लिएर जगतको सृष्टि गर्नुभएको हो भन्ने सृष्टि भएका सबै प्राणीका हृदयमा प्रवेश गरेर लीला गर्दै गर्दै लोकपालको काम पनि गर्नुभएको थियो। भगवानका अवतारहरू। सुतजीले शौनकादि ऋषिहरूलाई भन्नुभयो, सृष्टिको आदिमा लोकचरण गर्ने इच्छाले भगवानले महत्व आदि 16 तत्त्वले बनेको 16 कलायुक्त विराट रूप धारण गर्नुभयो। उनै भगवान योग निन्द्रालाई विस्तार गर्दै समुद्र जलमा सुत्नुभयो। त्यसबेला भगवानकै नाभि कमलबाट ब्रह्माको उत्पत्ति भयो। भक्तहरू दिव्य चक्षुको माध्यमबाट विराट भगवानलाई हजार हात, हजार शिर, हजार कान नाक भएका देख्दछन्। उनै विराट भगवानले निम्न अनुसारका अवतार लिनुभए, अनगिन्ती कार्य गर्नुभयो। पहिलो अवतार सनक, सननन्द, सनातन र सनत कुमारको अवतार लिएर अखण्ड ब्रह्मचारीको पालन गर्नुभई नारदले तत्त्वज्ञानको उपदेश गर्नुभयो।
दोस्रो अवतारमा वराह अवतार लिएर पृथ्वीको उद्धार गर्नुभयो। तेस्रो अवतारमा नारदको रूपमा वैष्णव सम्बन्धी तन्त्रशास्त्रको उपदेश गर्नुभयो। चौथो अवतारमा धर्मकी पत्नीको गर्भबाट नरनारायण रूप लिनुभयो र आत्मशान्तिको तपस्या गर्नुभयो। साथै बद्रीमा बसेर पनि तपस्या गर्नुभयो। पाँचौँ अवतारमा कपिलको रूपमा जन्मेर आमा देवहूतिलाई संख्याशास्त्र उपदेश दिनुभयो। छैटौँ अवतारमा अत्रि र अनुसयाका छोरा दत्तात्रेय बन्नुभयो र कलक र प्रहलाद आदिलाई ब्रह्मज्ञानको उपदेश पनि दिनुभयो। सातौँ अवतारमा रुचि प्रजापतिकी स्त्री आकुतिको गर्भबाट यज्ञको रूप लिनुभयो र त्यस बेलामा भगवानको ले याम आदि देवगणका साथमा स्वयम्भू मन्वन्तरको रक्षा गर्नुभयो। आठौँ अवतारमा नाभि पत्नी मेरुदेवीबाट ऋषभदेव बन्नुभयो र उत्तम मार्गको उपदेश गर्नुभयो। नवौँ अवतारमा राजा पृथु बन्नुभयो र पृथु अवतारमा पृथ्वीको दोहन गरी औषध सबै किसिमको खाद्य वस्तु पनि प्राप्त गर्नुभयो। दशौँ अवतारमा मत्स्य रूप हुनुभयो र त्यसबेला भगवानले वैवस्वत मनुलाई वेदको उपदेश गर्नुभयो। 11औँ अवतारमा कच्छप अवतार लिएर समुद्र मन्थन गर्दा मन्दराचललाई पिठुमा राख्नुभई कुर्म पुराणको उपदेश गर्नुभयो। 12औँ अवतारमा धन्वन्तरी बनेर अमृत घडा देवतालाई दिने र आयुर्वेदको उपदेश गर्ने काम गर्नुभयो। 13औँ मोहिनी अवतार लिई देवतालाई अमृत पान गराउनुभयो। चौधौँ अवतार नरसिंह रूपलाई हिरण्यकशिपु वध गरी प्रहलादको रक्षा गर्नुभयो। 15औँ अवतारमा वामन रूप लिई बलिलाई नमन गरी इन्द्रलाई पुनः स्वर्गको राजा बनाउनुभयो। 16औँ अवतारमा परशुराम बनेर धर्म रक्षाको लागि दुष्ट राजाहरूलाई दमन गर्नुभयो। 17औँ अवतारमा सत्यवती पुत्र व्यास बनेर वेद पुराण र महाभारतको रचना गर्नुभयो। 18औँ अवतारमा दशरथ पुत्र राम बनेर रावण वध गर्नुभयो। 19औँ अवतारमा बलराम बनेर प्रलम्ब आदि दैत्यको वध गर्नुभयो। 20औँ अवतारमा श्रीकृष्ण बनेर कंसको वध गरी पृथ्वीको भारहरण गर्नुभयो। 21औँ अवतारमा बुद्ध बनेर दैत्यलाई मोहमा पारेर बौद्ध धर्मको प्रचार गर्नुभयो। 22औँ अवतारमा कलिको अन्ततिर कल्कीका रूपमा हुनेछ। यो अवतारबाट अधर्मको नाश र धर्मको स्थापना हुनेछ। 23औँ अवतारमा भगवानले हयग्रीवको रूप लिई दानव नाश गरी वेदको रक्षा गर्नुभयो। 24औँ अवतारमा हरिको रूप लिएर ग्राहलाई मारेर गजेन्द्रको उद्धार गर्नुभयो। हे शौनकादि ऋषिहरू, भगवानका रूपहरू अनन्त छन्। व्यासले आफै रचना गर्नुभएको श्रीमद् भागवत छोरा सुखदेवलाई पढाउनुभयो। सुखदेवले राजा परीक्षितलाई सुनाउनुभयो। भगवान श्रीकृष्ण स्वधाममा गएपछि कलिका प्राणीको उद्धार गर्न भागवत रूपी सूर्यको उदय भएको हो। सुखदेवले परीक्षितलाई कथा सुनाइरहेको बेलामा म त्यहाँ पुगेँ। मैले सुनेको भागवत मेरो बुद्धि अनुसार तपाईँहरूलाई सुनाउनेछु। सुतजीको कुरा सुनेपछि शौनकले भन्नुभयो, सुखदेवले परीक्षितलाई सुनाएको भागवत हामीलाई पनि सुनाइदिनुहोस् न। यो कथा कहिले के प्रसङ्गमा भनिएको हो? व्यासपुत्र सुखदेव सम्भावका हुनुहुन्छ, भावभन्दा पनि त्यो कसरी भएको हो? परीक्षित र सुखदेवको संवाद कसरी भएको थियो? सबै कुरा सुनाइदिनुहोस्। शौनकादि ऋषिहरूको पवित्र जिज्ञासा सुनेर सुतले भन्नुभयो, द्वापरको आरम्भमा विष्णुको अंशबाट सत्यवतीको गर्भबाट व्यासको जन्म भएको थियो। उहाँ गङ्गा किनारामा बसेर भगवानको ध्यान गर्नुहुन्थ्यो। एक दिन व्यासले मानिसहरूलाई श्रद्धाहीन कुबुद्धि भएका अल्पायु देखेर उनीहरूको कल्याणको लागि सोच्नुभयो र वेदलाई ऋक, यजु, साम र अथर्व चार भागमा विभाजन गर्नुभयो। त्यसपछि ऋग्वेद पहिलाई नै सामवेद जैमिनीलाई, यजुर्वेद वैशम्पायनलाई पढाउनुभयो। त्यस्तै अथर्ववेद सुमन्तुलाई र इतिहास पुराण मेरा पिता रोमहर्षणले अध्ययन गर्नुभयो। यसै गरी वेदमा अधिकार नभएका स्त्री जाति र शूद्रहरूका लागि महाभारतको रचना गर्नुभयो। व्यास मानव कल्याणका लागि चिन्तना गरिरहनुहुन्थ्यो। यसरी सधैँ चिन्तना गरिरहने व्यास समेत एक दिन महर्षि नारद आइपुग्नुभयो। नारदलाई देखेर खुसी हुँदै व्यासले विधिपूर्वक उहाँको पूजा गर्नुभयो। नारद वेदव्यास संवाद। त्यत्र विधि ग्रन्थ रचना गरिसक्दा पनि प्रसन्नता नआई खिन्न आचित लिएका व्यासले देखेर नारद ऋषिले भन्नुभयो, तपाईँले ग्रन्थहरूको रचना गर्नुभयो, राम्रो भयो, तर तपाईँको मन शान्तिको लागि कलिका मनुष्यहरूको उद्धारको लागि भगवानको अगाध भक्ति गर्न र भगवानका गुणानुवादहरूको प्रकाश गर्ने किसिमको ग्रन्थ रचना गर्नुहोस्। हरिलीलाको वर्णन नभई चित्त शुद्ध र अशान्ति हुँदैन। म पनि अघिल्लो जन्ममा दासी पुत्र थिएँ। हरि कीर्तन गर्दा गर्दै भगवान कृष्णप्रति मेरो प्रेम बढ्दै गयो। त्यसपछि मात्र म हरिभक्त बनेको हुँ। त्यसकारण तपाईँ पनि हरि कीर्तन गर्नुहोस्। मैले निश्चित बुद्धि र एकाग्रता देखाएको हुँदा भगवानको प्रिय र भक्त बन्ने अवसर पाएँ। तपाईँ पनि भगवानको भक्त बन्न योग्य हुनुहुन्छ। भगवानको भक्ति अनन्त छ। तपाईँ त्यसलाई बुझेर मनन गरी दृढ चित्त बनाई भगवानमा समर्पित हुन लागिहाल्नुहोस्। दुःखद्वारा पीडितको उद्धार गर्नुहोस्। भगवान नारद ऋषिको जीवनी सुन्न चाहेका व्यासले जीवन कथा सुनाउँदै नारदले आफू दासीबाट जन्मिएको र भगवानमा अटल आस्था राख्ने भएकोले हरिभक्त बन्न सक्ने बताउनुभयो। साथै नारदले आफ्नो बाल्यकालको घटना सुनाउँदै भन्नुभयो, हे ब्राह्मणको घरमा काम गर्ने दासीका आमाको छोरा थिएँ। बाल्यकालमा नै ब्राह्मणका घरमा सज्जनहरूले चतुर्मासा गर्ने हुँदा त्यहाँ आएका साधु सन्तहरूको जुठो पुरा खाने र उनीहरूको माया पाउने सौभाग्य जुरो। त्यसै कारणले म पनि भागवत भक्तिमा चित्त लगाउँथे। एक दिन गाई दुहुन गएकी मेरी एकमात्र आश्रयदाता आमालाई सर्पले डसिदियो र उहाँको मृत्यु भयो। अनाथ र चिन्ताग्रस्त बनेर भागवत प्राप्तिको उद्देश्यले वनतिर हिँडिदिए। वन उपवन चहार्दै ईश्वर भक्तिमा लागे। कालान्तरमा मलाई ब्राह्मणहरूकै आशीर्वादको फलस्वरूप हृदयमा हरिको अनुराग प्राप्त भयो। अनुरागको रूप भने देख्न पाइन्न। त्यसबेला आकाशवाणी भयो, यस जन्ममा भगवानको दर्शन पाउँदैनौ। त्यो सुनेर म झन पुलकित भएँ। त्यतिकैमा म मरेँ। प्रलयमा भगवानको स्वरूप लिनु भए। भगवानको मुकुन्दको सेवा र ध्यानबाट प्राप्त नहुने वस्तु केही छैन। यस कल्पमा म स्वयं ब्रह्माको छोराको रूपमा जन्मनु पुगेँ। अहिले म हरिभक्त बन्न पुगेको छु। सनकादिलाई भागवत कथा सुनाउने क्रममा सुतले नारदको भगवानप्रतिको अटल आस्थालाई देखेर प्रशंसा पनि गर्नुभयो। नारदजी जानुभएपछि व्यासले के गर्नुभयो भन्ने शौनकादि ऋषिहरूको प्रश्नमा सुतले भन्नुभयो, त्यसपछि व्यास साम्यप्रास नामक पवित्र स्थानमा जानुभयो र आश्रय खडा गर्नुभयो र त्यहाँ बसेर व्यासले भागवत संहिताको रचना गर्नुभयो र छोरा सुखदेवलाई पढाउनुभयो। आफूले पनि अध्ययन गरिरहनु भएको ऋषिहरू ज्ञानी भए पनि भागवत भक्ति गर्न छोड्दैनन्। भागवतको कर्ता र वक्ताको इतिवृत्तको प्रसङ्गमा परीक्षितको जन्म, महाभारत युद्ध आदि प्रसङ्ग आउँदछन्। महाभारतको युद्धमा द्रोणपुत्र अश्वत्थामाले द्रौपदीका 5 बालक छोरालाई मारिदिए। यसबाट दुखित भएकी द्रौपदीलाई सान्त्वना दिँदै अर्जुनले अश्वत्थामाको टाउको ल्याइदिने वचन दिए। पशु झैँ बाँधेर ल्याएका अश्वत्थामालाई गुरुपुत्र भएका कारणले मार्न सकेनन्। द्रौपदीले पनि गुरुको परिवारमा पीडा आउने काम नगर्ने सुझाव दिइन्। यसैबीच अर्जुनले कृष्णको सङ्केत अनुसार अश्वत्थामाको कपाल मुण्डल गराई ब्रह्मतेज हरण गरी मृत्युतुल्य बनाइदिए। त्यसपछि द्रौपदी र अर्जुनहरू पनि मरेका छोराहरूको दाह संस्कार गर्नतिर लागे।
कुन्तीले मरेको भगवानको स्तुति, भगवान द्वारका जान खोज्दा उत्तरले गरेको विरह स्तुति, मृतक बालकहरूको संस्करण, कृष्ण कुन्ती पञ्चपाण्डव लगायत धेरैजना नदी किनारामा आएर पितृको लागि जलाञ्जली अर्पण गर्नुभयो। भगवानले सबैलाई सान्त्वना दिनुभयो र कौरवले हरण गरेको राज्य युधिष्ठिरलाई फिर्ता गराइदिनुभयो। द्वारका जान लाग्नुभयो। त्यसैबीच अश्वत्थामाले उत्तराको गर्भ श्रवण गर्न ब्रह्मास्त्र प्रहार गरे। रुँदै आएकी उत्तराले भगवानसँग आफ्नो त्राणको लागि निवेदन गरिन्। भगवानले उनको गर्भको रक्षा गर्न सुदर्शन चक्रको प्रयोग गर्नुभयो। त्यसपछि द्वारका प्रस्थान गर्न लाग्नुभयो। भगवान वासुदेवलाई कुन्तीले स्नेहदा भावले स्तुति गरिन्। भगवानले पनि आफ्नो मायाले उनलाई त्राण दिनुभयो। यसैबीच धर्मराज युधिष्ठिरले दुखित हुँदै भगवानको अगाडि महाभारत युद्धमा आफूले र आफ्नो नेतृत्वमा कैयौँ अक्षौहिणी सेना मारेको र धेरै स्त्रीहरूलाई अनाथ बनाएकोमा दुःख व्यक्त गर्नुभयो। युद्धमा भएको मानवीय क्षतिबाट दुखित बन्नुभएका राजा युधिष्ठिर हस्तिनापुरबाट कुरुक्षेत्र जानुभयो र शरशय्यामा रहनुभएका भीष्म पितामहलाई भेट्नुभयो। त्यहाँ उपस्थित युधिष्ठिरका भाइहरू धौम्य आदि ऋषिहरूले पनि भीष्मलाई भेटेर प्रणाम गर्नुभयो र युधिष्ठिरहरूलाई चिन्तित भएको देखेर भीष्म पितामहले कालको कारणले कृष्ण नै साथी भएका पञ्चपाण्डवलाई समेत दुखित हुनु परेको भनी युधिष्ठिरको जिज्ञासा अनुसार दान धर्म, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म, भागवत धर्म, अर्थ, काम र मोक्ष आदि बारे उपदेश गर्नुभयो। त्यसै बेला उत्तरायण सुरु भयो। भीष्म पितामहले भगवान श्रीकृष्णलाई सम्झेर सधैँ कृष्णमा मन लागिरहोस् भन्ने कामना गरी शरशय्यामा नै प्राणत्याग गरी मुक्त हुनुभयो। युधिष्ठिरले अन्तिम संस्कार गर्नुभयो। भीष्मले शरीर छोड्दा पुष्पवृष्टि भयो। त्यसपछि युधिष्ठिरले हस्तिनापुर जानुभयो र आफ्ना पितृ पितामहले गरेको राजकीय कर्म गर्न थाल्नुभयो। श्रीकृष्णको द्वारका गमन कसरी युधिष्ठिरले राज्य गर्नुभयो भन्ने शौनकादिको प्रश्नमा सूत भन्नुहुन्छ। अजात शत्रु युधिष्ठिरको राज्यमा कुनै प्रजालाई पनि कुनै पनि किसिमको पीडा हुनुहुँदैन, किनभने वर्षा हुन्थ्यो, रोग व्याधि दुःख दर्द केही हुँदैन थियो। राजव्यवस्था राम्रोसँग चल्न थालेपछि भगवान द्रौपदी, कुन्ती, गान्धारी, धृतराष्ट्र, भीमसेन, अर्जुन आदिलाई सम्झाइ बुझाइ गरी द्वारका प्रस्थान गर्न लाग्नुभयो। हस्तिनापुरवासी सबैले दुःख माने, तर पनि कृष्णले प्रस्थान गर्न लाग्नु भएपछि विरह विह्वल भएका पाण्डवहरूले भाव विह्वल भएर विदाई गरे। कसैले मृदङ्ग र कसैले घण्टा बजाए। यात्रामा अमङ्गल नहोस् भनेर कोही पनि रोएनन्। त्यस बीचमा कसैले पनि प्रभु मथुरामा जन्मिनुभयो, शिशुपाल, भौमासुर आदिलाई मारेर ल्याएका हजारौँ पत्नीसँगबाट अभिनन्दित हुनुभयो लीला सम्झेर फर्कन लाग्नुभयो। यतिकैमा भगवान पनि पाण्डवहरूसँग बिदा भएपछि कुरु, जङ्गल, पाञ्चाल आदि देशहरूलाई पार गर्दै द्वारका पुग्नुभयो। भगवान अन्तर्देश पुगेपछि नगरवासीलाई संरक्षण गर्ने सङ्केतका रूपमा र विरह व्यथा शान्त गर्न शङ्ख बजाउनुभयो। उहाँले आमाहरूलाई ढोग्नुभयो र भने आमाहरूले उहाँलाई काखमा बसाल्नुभयो। प्रेमले गर्दा आमाका स्तनहरूबाट दुध धारा बग्न लागे। धेरै समयको अन्तरालमा पति बिछोड भोग्नु परेका 16,000 रानीहरूसँग छुट्टा छुट्टै महलमा बस्नुभयो। भगवानको पुनरागमनले सारा प्रजाहरू प्रसन्न भए, पुष्पवृष्टि भयो। भगवान पनि भोगका सबै सामग्रीहरू युक्त भएर भवनमा प्रवेश गर्नुभयो। अन्तर्यामी ईश्वरलाई नजिकै पाउँदा परिवारजन र जनताको सोचमा सकारात्मकता सञ्चार भयो। उत्तराको गर्भ अवस्थामा ब्रह्मास्त्र तेजले जल्नु परे।
पनि भगवानको ब्रह्मास्त्रले सुरक्षित हुनुभएका पाण्डव बालक परीक्षितले गर्भमा नै भगवानको दर्शन र स्तुति गर्नुभयो। परीक्षित माता उत्तराका गर्भबाट बाहिर आउनुभयो र त्यसपछि भगवान हरि अन्तर्ध्यान हुनुभयो। युधिष्ठिरले बालकको जात कर्म संस्कार गर्नुभयो र बालकको नाम विष्णु रात परीक्षित राख्नुभयो। बालक क्रमश बढ्न थाले। राजा युधिष्ठिरले बालकका सम्बन्धमा सोद्धा ब्राह्मणहरूले नै भने, यी बालक सद्गुण सम्पन्न पराक्रमी कलियुगलाई दमन गर्ने हुनेछन्। यिनले तक्षक नागबाट डसेर मर्नुपर्ने जानेपछि गङ्गा किनारामा भागवत श्रवण गरेर शरीर त्याग गर्नेछन्। यसैबीच युधिष्ठिरले अश्वमेध यज्ञ गर्ने इच्छा गरेर श्रीकृष्णलाई बोलाउनुभयो। भगवान पनि महिना दिन बस्ने गरेर आउनुभयो र राजा मरुत र ब्राह्मणहरूले लुकाएको सुन सम्पत्ति ल्याएर युधिष्ठिरको अश्वमेध यज्ञ सम्पन्न गराउनुभयो। त्यसपछि भगवान अर्जुनलाई लिएर घर फर्कनुभयो। सुत भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, तीर्थयात्रा गर्न जानुभएका विदुर मैत्रेय ऋषिबाट आत्मज्ञान प्राप्त गरी कृष्ण भक्त बनेर हस्तिनापुर आउनुभएको थियो। आफ्ना बन्धु विदुरलाई देखेर पाण्डव धृतराष्ट्रहरूले स्वागत गर्नुभयो। युधिष्ठिरले विदुरलाई कहाँ कहाँको यात्रा गर्नुभयो, यदुवंशी कुशल त छन् भनेर सोध्न थाल्नुभयो। त्यस बेला कालको गतिले आक्रान्त पारेका धृतराष्ट्रलाई विदुरले पाण्डवहरूले दिएको पिण्ड छुट्याइदिएको भाग खाएर बस्नु उचित हुँदैन, हरिलाई सम्झेर वनमा गई तपस्या गर्नुहोस् भन्ने सुझाव दिनुभयो। त्यसपछि धृतराष्ट्र पनि गन्धधारीलाई लिएर वनतिर लाग्नुभयो। त्यसै बेला वृद्ध धृतराष्ट्रलाई देखेर शोक गर्न लागेका युधिष्ठिरलाई नारद आएर भन्नुभयो, यी सबै कालके चक्र हो। धृतराष्ट्र गन्धारी विदुर हिमालयमा बसेर तपस्या गर्दैछन्। आजका 5 दिनमा धृतराष्ट्रले प्राण छोड्नेछन्। गन्धारी अग्नि प्रवेश गरेर सती जानेछिन्। विदुर तीर्थयात्रामै जानेछन्। यति खबर र आश्वासन दिएर नारद फर्कनुभयो। नारदले सम्झाएपछि युधिष्ठिरले पनि शोक गर्न छोड्नुभयो। भगवान श्रीकृष्णलाई अर्जुन द्वारका गएको 7 महिनासम्म पनि नफर्केपछि युधिष्ठिरका मनमा अपशकुनका लक्षणहरू देखा परे। युधिष्ठिरलाई अङ्ग फरफराउने, गाईका बाछाले दुध नखाने, सुन्न नपर्ने कुरा सुन्नुपर्ने जस्ता सङ्केतहरू अनुभव भयो। भाइ भीमसेनलाई बोलाएर नारदले कलिकाल लाएपछि हुने सङ्केतका लक्षण बताएको कुरा सुनाउनुभयो। कृष्णले आफ्नो खेलभूमि छोडेको कारणले यस्तो भएको हो कि भन्ने शङ्का गर्नुभयो। यसैबीच अर्जुन आइपुग्नुभयो। अर्जुनलाई खिन्न मन भएका दुखित देखेर भिन्न खिन्नताको कारण सोध्दै युधिष्ठिरले भन्नुभयो, तिमी किन दीन देखिन्छौ, दुखी देखिन्छौ? हाम्रा प्राण प्यारा कृष्णलाई संशय त छ। कृष्णबाट कृतकृत्य भएका तिमी किन खिन्न देखिन्छौ? कृष्णको वियोगको व्याकुल बनेका अर्जुनले भगवानसँगको बिछोडले आफू ठगिएको वृत्तान्त सुनाए। भगवान साथमा हुँदा ठुला ठुला पुरुषार्थ गर्न सक्ने र अहिले साना साना कुराले पनि आफू पीडित र तिरस्कृत र अपहेलित हुनु परेको विवरण सुनाए। द्रौपदीलाई मत्स्य वेदन गरेर ल्याउन सकेको, भीष्मले परास्त गर्न सकेको, शिवबाट पशुपात प्राप्त गरेको आदि घटना गर्न सके पनि अहिले कृष्णको अभावमा निस्तेज हुनु परेको र गोठालाहरूबाट परास्त हुनु परेको, कृष्णका पत्नीहरूलाई सुरक्षा दिन नसकेको आदि वेदना सुनाउनुभयो।